नर्मल तरिकाले नै हेरिरहेछौँ। त्यस्तो आत्तिनुपर्ने, मात्तिनुपर्ने, डराउनु पर्ने केही छैन।
हजुर।
कारण के भन्दाखेरि अहिले बजारमा जति सुधारहरू भयो नि, खास गरिकन हाम्रो चारवटा नियमनकारी निकाय प्लस हाम्रो अर्थमन्त्रीज्यू सबै पोजिटिभ छन्।
भयो। हो।
यही विषयमा अब हामी केही दिन अगाडि एक महिनाभित्र हामी सेभोनको अध्यक्ष कहाँ गयौँ, नेप्सेको अध्यक्ष कहाँ, सिओ कहाँ गयौँ, त्यसपछि सिडिएससीको सिओ कहाँ गयौँ, त्यसपछि राष्ट्र ब्याङ्कको गभर्नर हाम्रो उहाँसँग कुरा गऱ्यौँ, त्यसपछि चाहिँ त्यहाँ अनुसन्धान विभाग पनि रहेछ, त्यहाँ पुग्यौँ हामी।
हजुर। हजुर।
सबै ठाउँमा एउटा राम्रो पक्ष के भन्दाखेरि चारवटा ठाउँमा जुन मैले सेबोन, नेप्से, सिडिएससी र हाम्रो राष्ट्र ब्याङ्कको गभर्नरको कुरा गरेँ, चारै ठाउँमा नयाँ अपोइन्टमेन्ट हो, होइन।
हजुर। हजुर।
चारैजनासँग भेट्दाखेरि हामीले नयाँ एनर्जी आयो, पढे लेखेको राम्रो पोजिटिभ के गर्छु भनेर नि आएको हो। उहाँहरूसँग बडी ल्याङ्ग्वेज र बोलेको शब्दहरू एउटा कहीँ शङ्का गर्नुपर्ने, लुकाएर चपाएर बोलेको कहीँ पनि देखेन हामीले।
हजुर।
र हामीले जुन प्रस्तुति हाम्रो ज्ञापन पत्र दियौँ उहाँहरूलाई, उहाँहरूले चाहिँ एकदम स्वागत गरेर यहाँसम्म भन्नुभयो केही आउने समयमा पनि केही समस्या भयो भने हामीसँग कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस्, हामी चाहिँ बजारको सुधारको लागि नै हो उहाँले भन्नुभयो। अब उहाँहरूको यो कुराहरू भयो। लास्टमा हामी गभर्नर कहाँ भेटेका हौँ।
हजुर।
गभर्नर सरसँग कहाँ हामी जाँदाखेरि उहाँले हामीलाई स्वागत मात्र गर्नुभयो, मैले व्यक्तिगत नाम लिएर नि बोलाएर सँगै बसाउनु भयो।
हजुर।
हाम्रोभन्दा अगाडि दुईवटा डेलिगेसन थियो, 5-7 मिनट 10 मिनट टाइम दिनुभयो, जानुभयो उहाँहरू। हामीले आधा घन्टाभन्दा बढी टाइम दिनुभयो, बसाएर हाम्रो ज्ञापन पत्र पनि लिनुभयो, ज्ञापन पत्र हामीले पढेर सुनायौँ, राम्रो गरी सुन्नुभयो। त्यसको पोइन्टहरू हाम्रो जुन थियो मौद्रिक नीतिमा यो यो सुधार गर्नुपर्छ, हाम्रो पुरा विस्तृत छलफल भयो।
हजुर।
र त्यहाँ नभएको कुराहरू पनि ब्याङ्किङ सेक्टरले अलिकति समस्या छ, त्यहाँ अलिकति रेगुलेट धेरै भयो, रेगुलेट धेरै भएर धेरै बिग्रियो उनीहरू, होइन।
हजुर।
नेपालमा पुँजी बजारमा सबभन्दा बढी रेगुलेट हुने ठाउँ भनेको बिएफआइजी हो, राष्ट्र ब्याङ्कै हो, स्वायत्त संस्था, अटोनोमस बडी स्ट्रङ, होइन।
हो।
धेरै नियमन त्यो गर्दाखेरि ब्याङ्कहरू अहिले बिग्रियो, यो समस्या छ भन्दाखेरि सबै कुरा भएकोले मौद्रिक नीति उहाँले लिएर आउने तर्खरमा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एउटा अर्को उहाँले के भन्छु भने मौद्रिक नीति जहिले पनि हाम्रो यो आषाढ सकेपछि श्रावणमा हो, मर्निङ सोज र डेज भने जस्तै, जब कि रेवत बहादुर कार्की सरको हाम्रो पूर्व सेवनको उहाँको सुझाव दिनै बाँकी थियो, तर मैले बुझ्दाखेरि हाम्रो गभर्नरले उहाँसँग सुझाव व्यक्तिगत भेटेर सबै लिनुभएको रहेछ, होइन।
हो हो। हजुर।
दिने अफिसियली मात्र पछि भयो, तर मौद्रिक नीतिभन्दा पहिले उहाँले लिइसक्नुभयो।
बाँकी रह्यो।
कति डाइनामिक हुनुहुन्छ यसैले विचार, कति उहाँले इगरनेस छ, कति एउटा भाइब्रेन्ट छ कि बजारलाई के गरौँ भनेर उहाँले सबै बुझ्नुभएछ। अनि उहाँले चाहिँ मौद्रिक नीति ठ्याक्क लिएर आइदिनु भयो शुक्रबार, होइन, आषाढमै लिएर आइदिनु भयो।
हजुर।
र उहाँको भर्सन के थियो भने श्रावणदेखि त लागू हुनुपर्छ, उहाँको भर्सन यही थियो।
हो।
र उहाँले चाहिँ मौद्रिक नीति पछि त यो जुन एउटा प्रकाशित हुन्छ र त्यो सबै आउँछ र त्यसमा चेन्ज फेन्ज पनि हुन्छ, जस्तै 15 करोडको 25 करोड, त्यो पनि छिटो लिएर आउनुभयो उहाँले, होइन।
हो।
भन्दाखेरि यसले के देखाइरहेछ भने उहाँहरू त्यहाँ रियलमा काम गर्नै आएको हो, होइन। र यो चाहिँ मैले उहाँसँग पर्सनली भेट्दा पहिलेदेखि म अलिकति चिन्छु उहाँलाई, होइन, तर उहाँसँग भेट्दाखेरि उहाँसँग बस्दाखेरि जुन एनर्जी मैले प्राप्त भयो भने I'm so happy.
हजुर।
उहाँसँग मात्र होइन, हाम्रो सेभोनको चेयरम्यान सन्तोष नारायणजीसँग, यो हाम्रो नेप्सेको सिइओ यो हाम्रो उहाँ हुनुहुन्छ चुडामणिजीसँग, त्यसपछि हाम्रो सिडिएससीको पन्दाकजीसँग, प्रवीण पन्दाक, उहाँ त पहिलेदेखि म चिन्छु किनभने उहाँ त धेरै वर्षदेखि काम गरेको यसमा।
हजुर।
यो सबैसँग कुरा गर्दा यहाँसम्म के हो भनिहाल्ने, एनआरएनको बिल्डिङमा हाम्रो अनुसन्धान विभाग छ, त्यहाँ हाम्रो डाक्टर रामशरण खरेलजी हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्दाखेरि बेग्लै एनर्जी आयो हामीलाई, पर्सनल लेभलमा उहाँसँग कुरा भयो।
हो। छ।
भन्दाखेरि सबैतिर कुरा गर्दाखेरि हामी एकदम कन्फिडेन्ट थियौँ त्यही हिसाबले। र योभन्दा अगाडि तपाईँले एउटा जानकारी दिउँ, यो सबै भेट्नुभन्दा अगाडि मेरो फेसबुकमा एक हप्ता अगाडि फेसबुकमा एउटा सेयर गरेको थिएँ, बजार अब बढ्ने नै हो, बजार राम्रो हुन्छ र हामी हाम्रो पैसा ढुक्कले लगानी गरौँ, स्टडी गरेर बुझेर स्क्रिप्टमा कसैको कुरा सुनेर यति पुऱ्याइदिन्छु उति पुऱ्याइदिन्छु, ट्रेन्ड फ्रेन्ड यस्तो भन्छन् लो क्याप, यसमा नलागिकन सिधा तपाईँहरू त्यो हाम्रो स्क्रिप्ट हेरेर बुझेर सबै कुरा सुन्नुहोस्, तपाईँको खुन पसिनाको पैसा हो, तपाईँले विचार गरेर लगानी गर्नुहोस्, बजार राम्रै हुने हो, it is time to invest, time to trade भनेर मैले सेयर गरेको थिएँ। 12-13 दिन लगातार बजार बढ्यो, होइन। मौद्रिक नीति आएपछि फर्स्ट डे चाहिँ राम्रो बजार बढ्यो, सेकेन्ड डे ह्वात्तै घट्यो।
हजुर।
किन घट्यो भन्दाखेरि त्यो लगानीकर्ताहरूले पनि अलिक बुझ्नुपर्छ धैर्यता। तपाईँले अघि नै भन्नुभयो नि, बजार बढ्दा मात्तिने, घट्दाखेरि आत्तिने। यहाँ के भयो भने बजार बढ्दाखेरि एक दिन बढ्यो, दोस्रो दिन के हेर्नुपर्छ भने के कारण हो भने बुझ्नुपर्छ कि लगानीकर्ताहरूले। यो असाढ मसान्तको मिलान गर्नको लागि ब्रोकरहरूले सेयर बेच्यो होइन, ब्याङ्कसँग त उनीहरूले मिलाउनुपर्छ, बेच्यो, 2-4 दिन उनीहरूले बेच्छ सेयर, तर बेचे तापनि फर्स्ट डे बढ्यो, लास्टको असाढ मसान्तको लास्ट डे उनीहरूको तपाईँको जति अङ्कले बढेको थियो लगभग त्यही अङ्कले घट्यो भनेर बजारमा एक दिन पनि टिकेन, यो भयो ऊ भयो भनेर हल्ला गरे।
ए हजुर, त्यो घट्यो
त्यसपछि के भन्दाखेरि असाढ मसान्त सकियो, भोलिदेखि त बाहिर ब्रोकरको बाई पनि आयो होइन। आउँदाखेरि बजार बढेर फलस्वरूप अब 2600 2650बाट 3002 पुगेकै हो, कारोबार पनि बढेको हो, 12-13 दिन लगातार बढ्यो।
3000सम्म हो
तर हामी चाहिँ एउटा म्याच्योर लगानीकर्ताले हामी के भन्छौँ भने त्यसरी लगातार पनि बजार बढ्न हुँदैन।
बढ्नु।
इन्ट्राडे करेक्सन भइरहेको थियो, तर बिचमा अलिकति घटेर पनि करेक्सन भएर भने त्यो दिगो हुन्छ, फाउन्डेसन दिन्छ, त्यो बलियो जग बस्छ। तर त्यो नभएकोले हाम्रो मनमा अलिकति त्यो करेक्सन कहीँ आउँछ भनेर नभन्दैमा के भयो भन्दाखेरि बजारमा नाना थरी कुराहरू पनि आउन थाल्यो होइन। जस्तै तपाईँको यो माफियाको कुराहरू छ, ब्याङ्क र ब्याङ्कर्स छुट्याउने कुराहरू छ, बिचमा आइजिन वाइजिनको कुराहरू आइदियो सिडिएससीबाट, यस्तो कुराहरू दुई चारवटा हुँदाखेरि फेरि के भयो भने तपाईँको 26 2650बाट 3000 पुग्दाखेरि त हेभी प्रफिट छ।
हजुर, छुट्याउने विषय कुरा हो
फेरि ट्रेडर्सको मार्केट छ अहिले, र ट्रेडर्सहरूले के गर्यो भने ब्रोकर ट्रेडर्सहरूले मजाले हेभी बुकिङ गर्यो। बुकिङ गर्दाखेरि के भयो भने त्यो एक्सट्रिम बुकिङ हुँदाखेरि अलिकति बजार घटेको हो। घट्दाखेरि के भयो भने लगानीकर्ताहरू, यो सानोतिनो लगानीकर्ताहरू जुन चाहिँ म्याच्योर छैनन्, जुन चाहिँ अर्कालाई क्रिपर्स भनेर पर्खाल समाटेर उठ्छन् होइन, आफ्नो उनीहरूको एउटा स्टडी र आफूले अलिक बुझेर लगानी गर्नु तिनीहरू नभएको हुनाले तिनीहरू चाहिँ मेन डराउने हो। उनीहरू बजार बढ्दाखेरि मात्तिने, घट्दाखेरि डराउने, आत्तिने उनीहरूले लागु हुन्छ। यो बजारमा म्याच्योर भएको लगानीकर्ताहरूले यो लागु हुँदैन। साना लगानीकर्तामा हुँदैन, ट्रेडर्स बढी चलि गरिरहेछन्। ट्रेडर्समा अब 68-69 लाख जुन छ हाम्रो डिम्याटमा, त्यसमध्ये बढी तपाईँको ट्रेडर्सै हो नि।
हो
र ट्रेडर्स किन छन् भन्दाखेरि यो पनि म कारण खोलिदिउँ, बोथ वे हाम्रो ट्राफिक छ कि किन्दा पनि सेयर कमिसन दिनुपर्ने, बेच्दाखेरि पनि दिनुपर्ने, नेप्से सेवन सिडिएससी र ब्रोकरलाई होइन, क्यापिटल गेन ट्याक्सको पनि त्यही छ।
हो
वास्तवमा यो तपाईँको अस्ट्रेलिया र कमनवेल्थ कन्ट्रीमा धेरै कन्ट्रीमा छ यो, खालि बेच्दाखेरि मात्र वान वे कमिसन लाग्ने। त्यो भएर यो लगानीकर्ताहरू जुन अलिकति मिडियम लङ टर्म लगानीकर्ताहरू छन् उनीहरूलाई अलिकति सेबोनले प्रोफेसनल तरिकाले नि तपाईँहरूले यो मिडियम लङ टर्म लगानी गर्ने भने यो बेनिफिट दिने भनेर अलिकति गरिदिनुपर्छ होइन। हाम्रो के भन्छ 5% र 7.5% क्यापिटल गेन ट्याक्स त छँदैछ, तर यो बाहेक सेबोनले पनि अलिकति केही प्लानिङ गरेर गरिदिएको भए होइन के हुन्छ भने यो बोथ वे यो कमिसन नलाग्ने भइदियो भने के हुन्छ भने तपाईँको अलिकति मिडियम लङ टर्म लगानीकर्ता धेरै हुन्छ।
ज्ञान टेक्स हो
यसलाई त म इन्भेस्टमेन्ट गरेपछि भन्थ्यो नि सिरानमुनि राखेर बिर्सिने, तर अहिले विगत 2-3 वर्षदेखि त्यो चाहिँ कुरा नगरिकन म सेयर किन्न बेच्न पनि गर्छु, तर मेरो धेरै जसो लगानी पनि गरिराखेको हुन्छु म होइन, भ्यालु इन्भेस्टमेन्ट गर्छु म होइन। किन्यो आदि सेयर बढ्यो भने आदि बेचिदिने आदि राख्ने, अनि मेरो प्राइस कम भयो पछि त्यो कुरा गरौँला होइन।
हो
त्यो म भ्यालु इन्भेस्टमेन्ट गर्ने भएकोले म चाहिँ ट्रेडर्स भएर एकदम एक्सट्रिम ट्रेडर्स, त्यो हार्ड ट्रेडर हुन्छ नि, किन्ने 10-20 रुपियाँ 50 रुपियाँ नाफा भने बेचिदिने होइन, मैले सेयर किनेको एउटा ग्रुप बनाउने, सर्कल बनाउने होइन, कुनै स्क्रिप्ट लिएर हाइप गर्ने मेरो आजसम्म रेकर्ड छैन त्यो होइन, कहीँ पनि छैन।
हो
म कुन सेयर किन्छु कुन सेयर बेच्छु कहीँ कसैले थाहा हुँदैन। म चाहिँ त्यो बजारमा प्रोपोगान्डा त्यो गरेर बेच्दाखेरि भाउ बढाउने, किन्दाखेरि भाउ घटाउने यो सबै कुनै चिज पनि म गर्दैन। म चाहिँ बजार स्वच्छ हुनुपर्छ, स्वच्छता होस्, ताकि तपाईँले लगानी गरेछ भने गुणको हिसाबले जुन कम्पनीमा लगानी गर्नु त्यो कम्पनीको गुणको हिसाबले तपाईँले रिटर्न पाओस् भन्ने म मेरो आफ्नो त्यो अल्टिमेट मेरो त्यो हो होइन, त्यो अन्तर्गत हिँड्छु। अब बजार बढ्ने घट्ने कुरामा अब 400 अङ्क बढेर 3002 पुगेर होइन अलिकति बजार घटेको कारण के भयो भने एक त प्रोफिट बुक भयो, अनि प्रोफिट बुक हुँदाखेरि अलिकति हेभी प्रोफिट बुक भयो, किनभने 400 अङ्क बढ्दाखेरि त अलिकति धेरै नै हो नि होइन।
पुगेर हजुर,
अनि त्यो हेभी प्रफिट हो सर्ट टाइममा प्रोफिट बुक भयो, भातभाती सेल आयो, अनि गर्दाखेरि के भयो भने सानो लगानीको बजार पनि अलिअलि घट्दै गयो, अनि सानो लगानीकर्ता त्यसमा पिरोलिए होइन, नयाँ लगानीकर्ता पुरानो लगानीकर्ताहरूमा पनि त अब छन् नि होइन, पिरोलिए।
त्यो पनि सर्ट टाइममै भयो
अनि पिरोल्दाखेरि उनीहरूले चाहिँ आत्तिएर सेयर बेचेको हो, अनि बजार भत्तै घट्यो।
तपाईँको 50-60 अङ्क यस्तो अङ्क घट्यो, 3 दिनमा 150 अङ्कभन्दा बढी घट्यो होइन।
हो
अब अहिले तपाईँको आएर 150 अङ्क घटेछ अहिलेसम्म, अलिकति सुधार पनि भयो, बिस्तारो अलिकति बजार स्टेबल भएर माथि जाने हो। असाढ मसान्त पनि सकियो, श्रावण आयो, अब त बाली नाली भित्र्याउने हो।
हो, राम्रो आइराखेको छ अहिले त।
रिपोर्ट पनि ब्याङ्कको राम्रो आइरहेछ होइन। अब हेर्नुहोस् हिजो एडिबिएलको कस्तो राम्रो रिपोर्ट आयो होइन, त्योभन्दा अगाडि यो केबिएल कस्तो थियो, अब राम्रै आयो होइन।
हो
अरू अरूको हाम्रो धेरैको रिपोर्ट राम्रो आइरहेछ। जस्तै एनपिएल यति आउँछ, प्रोपोगान्डा धेरै थियो नि, 7% आउँछ, 8%, 15%सम्म आउँछ, त्यो त देखिरहेको छैन होइन।
हजुर,
भन्दाखेरि यो पोजिटिभ कुरा छ। र अर्को कुरा के भन्छु भने म बजारप्रति म आश्वस्त भएको कन्फिडेन्ट छु होइन। र म बुल र बेरिस भन्दैन, म के भन्छु, time to invest and trade and earn money. अहिले कमाउने समय हो। यो झिना मसिना कुरामा लागेर आफ्नो समय बर्बाद गर्नुभन्दा म लगानीकर्ता साथीहरूलाई के आह्वान गर्छु भने यो अरू कुरामा नअल्झेर तपाईँहरू मजाले आफ्नो इन्भेस्ट राम्रो स्ट्रिट पत्ता लगाएर इन्भेस्टमेन्ट गर्नुहोस्। अब त्यो तपाईँले फाइदा हुन्छ भने ट्रेडिङ पनि गर्नुहोस्, धेरै फाइदा हुन्छ भने आधी बेच्नुहोस् आधी राख्नुहोस्। त्यो कम्पनी अझ पछि राम्रो हुन्छ भने रिस्क लिन चाहनुहुन्छ भने 50% बेचेर आफ्नो कस्ट तल पार्नुहोस्, भ्यालु इन्भेस्टमेन्ट हुन्छ होइन। र यो बजार बढ्ने कारण पनि म भनिदिन्छु तपाईँले, बजार किन यो यति कन्फिडेन्ट छु भन्दाखेरि सेभेन नो प्रब्लम, बजारलाई मेन चाहिने त्यहाँ अब आउँछु म। तपाईँको लिक्विडिटी तरलता कति ब्याङ्कमा छ, 8-9 खर्ब रुपियाँ ब्याङ्क राष्ट्र ब्याङ्कसँग छ।
त्यो पनि छ।
राष्ट्र ब्याङ्कले रिपो गरेर लिँदा लिँदा राष्ट्र ब्याङ्कै कायल भइसकेको छ होइन।
हो,
40 अर्ब, 50 अर्ब, 80 अर्ब रुपियाँ लिइरहेको छ रिपो होइन। यो विषयमा पनि गोलहरूसँग कुरा भयो मेरो होइन। र मेरो भनाइ के भन्दाखेरि यो लिक्विडिटी मजाले छ। अर्को ब्याङ्क ब्याजदर, बजारलाई मेन चाहिने ब्याजदर घट्यो भने बजार बढ्ने हो होइन, ब्याज रेट बढ्यो भने बजार घट्ने हो, अपोजिट रिलेसन हुन्छ, नर्थ पोल साउथ पोल जस्तै।
त्यो त अब हो
त्यस कारणले अहिले बजारको ब्याज रेट पनि 8% घट्दो क्रममा छ। बेस रेटै कति छ हेर्नुहोस्। र अस्तिको मोनिटरी पोलिसीमा त्यसमा पनि अझ राष्ट्र ब्याङ्कले घटाउने त्यो गर्यो होइन। यसले गर्दाखेरि अब बेस रेट पनि कम भयो, डिपोजिट रेट पनि कम भयो, लगानीकर्ताहरूको त्यो छ। र 15 अर्बको 25 अर्ब गरिदियो होइन, त्यो बजारमा मैले फुल पैसा आएको छैन।
हो,
त्यस कारणले के छ भने यो सबै कुरा एकदमै तपाईँलाई कसैले बनाएर एउटा मसला हुन्छ नि, इन्ग्रिडियन्ट्स भन्छ हामीले होइन, एउटा केही खानामा चाहिने कुरामा रेडी गरेर राखिदिएछन्।
रेडी गरेर राखिदिएछ।
अब बजार भनेको बढ्ने घट्ने भनेको त्यो एउटा मास साइकोलोजी पनि हो नि। लगानीकर्ताहरू कस्तो छन् भने अलिकति म्याच्योर्ड छैनन्। हाम्रो यो 4-5 वर्षको दरमियानमा कोभिडको टाइममा घरमा थुन्न परेपछि यो डिमान्ड बढेर गएको हो नि होइन।
हो
लगानीकर्ता त्यति ट्रेन छैनन् होइन। सेयर बजारको विषयमा धेरैले थाहा छैन, मलाई दुःख लाग्छ भन्नु पऱ्यो भने होइन। तर के भने बजारमा अरूले के भन्छन् त्यही गर्ने हो होइन, आफ्नो अलि स्टडी गर्ने बानी छैन। हामी यस विषयमा सरकारले अलि संसारमा सेयर बजार जस्तो सुकै सेयर बजार भयो, कोभिडको टाइममा फिलिपिन्समा एक दिन बन्द भएको थियो, मेरो आफ्नो स्टडी अनुसार कहीँ पनि संसारभरिमा कहीँ पनि बन्द भएन।
हो,
हामी गाउँले 81 दिन बन्द गऱ्यो हामीले। के छ भने सेयर बजारमा अलिकति म्याच्युरिटी चाहिन्छ। अब अहिले तपाईँको 2-3 वटा मिडियामा न्युज आइदियो भने बजार घट्न बेर लाग्दैन, बुझ्नु भएन। फेरि आजभोलि के छ भने धेरै जसो ब्रोकरको यो लगानीकर्ताहरूको पनि मिडियाहरू छन् ठुला बडाहरूको।
हजुर
अब उनीहरूले चाह्यो भने बजार घटाउने बढाउने पनि ट्विस्ट गर्न सक्छन् होइन। फेरि बजारमा कस्तो छन् भने धेरै पेनिट्रेट गरिसकेका, लगाइसकेका, आन्द्रा भुँडी केलाउन सक्नेहरू पनि, बदमासी गर्नेहरू पनि छन् हाम्रै लगानीकर्ताहरूमा होइन। त्यो म स्वीकार गर्छु। यसले गर्दाखेरि बजार अलिकति डिस्टर्ब भएको हो। हामी चाहिँ सेबोनसँग स्वायत्त संस्था भएकोले हामी के भन्छौँ, बजार राम्रो गरी गर्ने हो भने एउटा मिडियम लङ टर्म लगानी गर्नेहरूले प्रोत्साहन गरिदियो।
हजुर
अर्को कुरा के भन्दाखेरि बजारमा यस्तो चलखेल गर्ने, बदमासी गर्ने, मनपरी बोलेर हिँड्ने होइन, भिडियो बनाएर राख्ने होइन, क्लब हाउसमा मनपरी बोल्ने यस्तोहरूलाई र लाइभ 4 घन्टा आफ्नो स्टुडियोमा राखेर हेर नेप्से सेभेन सिडिएससीले अस्ति तिनै ठाउँमा मैले प्रस्ताव राखेको यो होइन।
हजुर,
राष्ट्र ब्याङ्कसम्म भनेको छु मैले यो होइन, बडा जरुरी छ साइबर क्राइमहरू यिनीहरू चाहिँ एउटा बनाएर यस्तो बदमासी गर्ने तुरन्तै कारवाही गर्ने। अनि बजार हेर्नुहोस् त तपाईँ कहाँको कहाँ पुग्छ, कति राम्रो हुन्छ। अहिले बजारमा लगानीकर्ताहरू अलिकति डराउने, आत्तिने मातिने डराउने भनेको मिडिया पनि हो। सबै मिडिया त्यसै निश्चित माथि जाँदैन। त्यसको लागि चाहिने इन्ग्रिडियन्ट्स भने नि मैले, चाहिने कुराहरू इन्फ्लेसन रेट मुद्रास्फीति 2.72 छ, जिडिपी तपाईँको 4% जति छ होइन, ब्याङ्कसँग टनाटन पैसा छ, लिक्विडिटी छ, ब्याज रेट कम छ, जे जति चाहिने फिनान्सियल इन्डिकेटर सबै पोजिटिभ छ।
हो
ब्याज रेट बढेर फेरि पहिला तपाईँको हेर्नुहोस् न 3200 पुग्दाखेरि त 8% ब्याज थियो नि त्यो बेला पनि।
हो,
जब मौद्रिक नीति आयो, मौद्रिक नीतिमा सबै बिगाड्यो होइन, सिसिडीले सिडी गर्यो होइन, 4-12 नीति लिएर आयो, माइक्रो फाइनेन्सले 20% पछि 15% गरिदियो, रिस्क वेटेज 150 गरिदियो सयलाई। यो सबै बिग्रिँदाखेरि अब सिसिडीलाई सिडी गर्ने बित्तिकै के भयो भने को डिपोजिटको क्रेडिट अब बजारको 94 सिडी पुग्यो, 90 85ले 90 गरिदिनु भयो, तर बजारमा पैसै छैन।
हो,
4-12 नीति एउटा ब्याङ्कबाट बेचेर अर्को ब्याङ्कमा जाँदाखेरि पैसै छैन, 15-16% ब्याज पुग्यो। त्यो समस्या त आजसम्म झेलिरहेछन् सेयर बजारले। सेयर बजारबाट त्यो समस्या आएको हो। तर सेयर बजार भने त माइक्रो लेभलमा हो, सानो लेभलमा। म्याक्रो लेभलमा यो पुरा अर्थतन्त्र, उद्योग धन्दा व्यापारमा समस्या छ। किनभने कोभिडको टाइममा त उद्योगी, व्यापारी, हाउसवाइफ, स्टुडेन्ट सबै थुन्नु पर्यो, सबैले लगानी गरेछन्, सबैको पैसा डुब्यो, 15 खर्ब रुपियाँ हराइरहेछ सेयर बजारबाट।
हजुर
त्यो पैसा कहाँ गयो त? उडेर गयो, हावा बनेर उडेर गयो, मोनिटरी पोलिसीले गल्तीले गरेर। अब त्यो मोनिटरी पोलिसी मार्फतै सुधार दिनुहोस् न, हामीले बजार बढाउनुहोस् भनेको होइन। मोनिटरी पोलिसीमा जे जे कडी कडाउ नीति लिएर आइएको थियो, मैले यहाँसम्म भने ब्याङ्कले सेयर किन्न पाउने, बेच्नले एक वर्ष कुर्नुपर्ने, कस्तो नीति हो?
हजुर
उनीहरूले अलिअलि कमाउँथ्यो, लगानीकर्ताहरूले पनि दिन्थ्यो, अलिक कमाइ हुन्थ्यो। अहिले त तपाईँ हेर्नुहोस् त, धेरै तपाईँले बिएफआइजलाई नियम र रेगुलेट गर्ने तपाईँहरू हो। अहिले ब्याङ्कको प्रमोटर सेयर 80-90 रुपियाँ सेयरमा बेचेर भागिरहेछन्, 90 रुपियाँ त मेरो साथीहरूले नै बेचेछन् होइन।
बेचिरह
भन्दाखेरि मैले यो गभर्नर साहबले पनि भने, भन्दाखेरि अलिकति समथिङ रङ होइन, तपाईँहरूको पोलिसीमा रेगुलेटमा प्रब्लम छ, सरले त्यो ट्युनिङ मिलाइदिनुहोस्। ट्युनिङ मिलाइदिने बित्तिकै पैसा चलमान भयो भने पैसाले पैसा तान्ने हो, बडीले मुखले बोलेर केही हुने होइन। यो गरिदिनु सर, यसले गर्दाखेरि बजार राम्रो हुन्छ होइन, र सेयर किन्न दिनुहोस्।
हजुर
मैले यहाँसम्म भने, योभन्दा पहिलाको वर्षमा 9वटा ब्याङ्कले केही पनि दिएन, हातमा लगाएर शून्य गरिदियो। माइक्रो फाइनेन्सले पनि त्यही गर्ने। हाम्रो लगानीकर्ताहरूको लोन छैन, हाम्रो आफ्नो पैसा छैन, हामी के खाने, के गर्ने, के मर्ने, भने बजार घट्दैन। तपाईँले अहिले विचार गर्नु पर्यो होइन सर, लगानीकर्ताहरूले लगानी गर्छ त नाफा पनि त हुनु पर्यो। अहिले त तपाईँको सबै जुन एउटा छ नि, मैले भने बारम्बार होइन, यो पोलिसीहरू, बजारलाई चाहिने इन्ग्रिडियन्ट्सहरू सबै राम्रो आएको छ। अस्ति अहिले त बजार बढ्दाखेरि तपाईँ याद गर्नुहोस्, यो 2600बाट जुन 3000 भयो नि, त्यो बेला तपाईँले भ्यालु इन्भेस्टमेन्टहरू पनि यो फन्डामेन्टल सेयरको कम्पनीकोहरू भाउ बढ्यो, अलिअलि ब्याङ्क पनि अलिकति बढ्यो होइन, अब माइक्रो फाइनेन्स पनि बढ्यो र राम्रो राम्रो कम्पनीहरू होइन, जुन अब नाम लिन नल्याउँ, तर राम्रो राम्रो कम्पनीहरू पनि अलिकति जुन फन्डामेन्टल राम्रो छन्, जसले केही न केही रिटर्न दिन्छ, त्यो कम्पनीको भाउ बढ्यो, मान्छेले केलाउन थाले।
हजुर हो
This is what we need in share market होइन। बजारमा होइन, trend is friend, low cap र यति पुऱ्याइदिन्छु, उतो पुऱ्याइदिन्छु, यो क्षणिक कुरा हो, व्यक्ति विशेषको कुरा हो। बजारलाई चाहिने त एउटा कम्प्लिट प्याकेज हो नि, त्यो कम्प्लिट प्याकेज अहिले छ र लगानीकर्ताले त्यो महसुस गर्नुपर्छ, बुझ्नुपर्छ। अहिले time to invest, time to trade, time to earn money भनेर म बारम्बार भनिरहेको छु होइन, गर्नुपर्छ। बजार घट्दाखेरि तपाईँले राम्रो कम्पनी किन्नुभएछ भने र राम्रो कम्पनीमा तपाईँको त्यो इन्भेस्टमेन्ट छ भने डराउनु पर्दैन त्यति। अहिले योपालि अब हेर्नुहोस्, तपाईँको फोर्थ क्वार्टरको रिजल्ट आउन थाहा पायो। फोर्थ क्वार्टर भनेको ब्यालेन्स सिट हो।
हो हो
ब्यालेन्स सिट आउँदाखेरि पोजिटिभ देखिरहेछ प्रायः जसो होइन। अब पोजिटिभ आउँदाखेरि यसको त पाउने, अब हामीले एक वर्षको ब्याज तिरिसक्यो होइन, अब 3 महिनाको ब्याज दियो भने हामीले रिटर्न पाउने टाइममा हुन्छ होइन। र अस्ति गभर्नर साहबले पनि भनिसक्नुभयो, दसैँभन्दा अगाडि बिएफआइजले आफ्नो डिभिडेन्डहरू देऊ भनेर पनि भनिसक्नुभयो होइन, which is चलम्यान हुन्छ, कन्फिडेन्ट बढ्छ होइन, पैसा त्यो नहोस्। यस्तै कुराहरू अब हाम्रो अर्थमन्त्रीले जुन यो बजेट बनाउनुहुन्छ, बजेटको खर्च गर्दा अर्थतन्त्रमा पैसा आयो भने त बजार त्यो हुन्छ नि, उहाँहरूले पनि बुझिदिनु पर्यो होइन।
हजुर
यो बजार एकजनाले गरेर होइन, सबैले मिलाएर गर्ने हो। अहिले चाहिँ त्यो सबै कुराहरू पोजिटिभ देखिरहेछ।
हजुर
मैले यसमा के भन्छु भने म बुल र बेरिसको यो लडाइँमा अथवा डिबेटमा पर्न चाहँदैन। म के भन्छु भने time to earn money, time to invest money होइन, र time to trade, time to सबै आफ्नो प्रफिट पनि बुक गर्ने टाइम हो यो होइन, त्यो रूपमा जाने हो। अब बुल बेरिस भनेको एउटा जब तपाईँले 4 वर्ष भन्नुभयो नि, अब त्यति लामो नहोला, किन धेरै ट्रेडर्सहरू आइसक्यो, धेरै कम्पनी आइसक्यो, पहिला सीमित थियो होइन, अहिले तपाईँको कम्पनीहरू पनि बढेर गयो, आइपिओ दनादन आइरहेछ होइन, तपाईँको नयाँ नयाँ कम्पनीहरू आइरहेछ र तपाईँको यो के भन्छ यो हाम्रो मार्केट क्यापिटलाइजेसन पनि बढ्दै गइरहेछ।
हजुर
भन्दाखेरि यो अन्तर्राष्ट्रिय लेभल अनुसार बुल र बेरिसको मार्केट कम टाइम कम हुन्छ होला, बिस्तारै कम भएर जान्छ। तर के भन्दाखेरि अहिले चाहिँ म के भन्छु भने अब रेकर्डको कुरा गर्नु होइन, 3200को हाम्रो 3227 हो होइन, 3227 तपाईँको इन्डेक्स पुगेको हो, 32 अर्ब रुपियाँसम्म कारोबार भएको हो होइन, 22 अर्ब रुपियाँ पहिला त होइन।
हजुर हजुर
पछि त हाम्रो मोनिटरी पोलिसी लिएर आउँदा सुधार गर्नुभयो, 32 अर्बसम्म गयो नि त त्यहाँ, होइन। त्यो 30 अर्ब 32 अर्बसम्म, 3200 इन्डेक्स त पुगेन, होइन।
हजुर,
मैले चाहिँ हेरेको यो 3200 भनेको को रेकर्ड भनेको के को लागि र? सधैँ त्यो रेकर्ड भइरहेको, संसारमा त्यस्तो नियम छ र?
हुँदैन।
रेकर्ड त ब्रेक हुन्छ, रेकर्ड ब्रेक भएर अगाडि जान्छ, तर कति समय भन्दाखेरि यो लगानीकर्ताहरूको मास साइकोलोजीमा भर पर्छ र बजारमा एउटा मोमेन्टम 2-4 महिना राम्रो, अस्ति 2600 3000को जुन मोमेन्टम थियो नि, त्यो 2 महिना काम भएको त 3200 त्यो बेला क्यान्सल त्यो हुन्थ्यो नि, होइन। 32 अर्ब रुपियाँ 30 अर्ब रुपियाँ। इन्डियामा 1985मा इन्डेक्स 200 थियो, आज 80,000 छ, होइन। हाम्रो नेबरिङ कन्ट्रिजको हेर्नुहोस् त, श्रीलङ्का टाट पल्ट्यो, अहिले 11,000 जति छ। पाकिस्तानको इकोनोमी त्यति बलियो छैन, त्यहाँ कति छ हेर्नुहोस् त, होइन। भन्दाखेरि हामी त साउथ एसियन 27 तिर 32 30 आयो, त्यहाँसम्म त हामी रिकभरी गऱ्यौँ। अब के त्यही हो त भन्दाखेरि हाम्रो राम्रो गरी एज अ बिजनेसम्यान सोच्ने हो भने, एज अ ब्याङ्कको तरिकाले सोच्ने हो भने मेरो लगानी छ नि त त्यहाँ, 4-5 वर्षको लगानी छ नि त्यहाँ, होइन। 4 वर्ष अगाडि तपाईँको यो 32-27 पुग्यो भने त्यो लगानी मेरो छ भने त्यसको ब्याज जोड्ने कि नजोड्ने? जोड्ने हो भने 41 पुग्छ, होइन। त्यो हिसाबले हामीले हेर्ने हो भने म त as a businessman, top businessman, म त्यो पनि जोड्छु। ब्याजको पैसा, ब्याजको स्याज पनि जोड्नु पऱ्यो नि हामीले। सबै पैसा रिकभर भयो भने पो आइएम ढुक्क र ए बुल सुरु भयो भन्ने हो, त्यो बेला मै भनौँ होला बुल सुरु भयो भनेर। तर अहिलेसम्म त हामी रिकभरीको पिरियडमा छौँ। कमाउने, आफ्नो पैसा गुमेको पैसाहरू निकाल्ने, रिकभरी गर्ने, इन्भेस्टमेन्ट गर्ने, ट्रेडिङ गर्ने, पैसा अलिअलि बचाउने र भएको सेयर भ्यालु इन्भेस्टमेन्ट पनि गर्दै जाने। यो होइन कि महँगो महँगो बजार त अहिले बढ्दै जान्छ, महँगो महँगो सेयरमा थुपार्दै गएर एउटा समय भ्वात्तै बजार घटिदियो भने त त्यही 3200बाट घटेर 1800 आउँदाखेरि त्यो ट्र्यापमा पऱ्यो नि लगानीकर्ताहरू, होइन, त्यही ट्र्यापमा पर्छन्। त्यसैले म के भन्छु, ट्रेड पनि गर, time to trade, time to invest, time to make profit, book profit भनेर। त्यसैले अहिले चाहिँ हामीले स्ट्राटेजी चेन्ज गर्नुपर्छ। मैले पनि चेन्ज गरेँ। कतिजना ट्रेडर के डिम्याटमा आउने बित्तिकै नाफा भयो बेच्छन्, होइन।
हजुर,
हार्ड ट्रेडरहरू छन्, फटाफट गर्ने, उनीहरू रोक्न, उनीहरूको एन्ट्स इन his pants भन्छ कि, कमिला प्यान्टभित्र भयो भने त ऊ बस्न सक्दैन नि, अनि सेयर आयो भने ऊ राख्न सक्दैन, बेच्छ, होइन।
बिचिहाल्यो।
त्यस्तो पनि छन्। कोही ट्रेडर्सहरू अलि राम्रो प्रफिट बुक गरेर गर्नेहरू छन्, होइन। कोही ट्रेडर्सहरू चाहिँ अब कति ट्रेडर्सहरूले म चिन्छु अलि भ्यालु इन्भेस्टमेन्ट पनि गर्दै गएर हामीले पनि क्लास दिइरहेछौँ, होइन। अब यो भ्यालु इन्भेस्टमेन्ट गरौँ। भ्यालु इन्भेस्टमेन्ट भनेको के भन्दाखेरि ट्रेडिङकै पिरियडमा कुरा हुन्छ यो। तपाईँले कुनै, बारम्बार म भन्छु, तपाईँले कुनै कम्पनीको सेयर 10,000 किता किन्नुभयो, होइन, 1000 रुपियाँमा किन्नुभयो भन्दाखेरि तपाईँको लगानी भयो 1 करोड रुपियाँ। अब त्यो सेयरको भाउ बढेर 1500 भयो, 1500 हुँदाखेरि तपाईँले 50 लाख नाफा देख्यो। अब तपाईँले त्यो सेयर राखौँ बेचौँ मनमा दुधार हुन्छ नि, त्यसलाई इङ्ग्लिस शब्द छ डिलेमा भनेर। डिलेमामा भन्छु, बेचौँ कि राखौँ। अब बजार फेरि भ्यात्त घटिदियो भने हाम्रो यो प्रफिट पनि आउँदैन, र यो 1500मा बेचौँ, टेक्निकल यो फन्डामेन्टलले 1500 क्रस गर्छ भनिरहेछन्, 2000 पुग्छ भनिरहेछन्। त्यो बेला चाहिँ मैले लगानीकर्ताहरूलाई के भन्छु भने या त सबै सेयर बेचिदिनुहोस्, होइन, 50 लाख रुपियाँ नाफा टक्क बुक गर्नुहोस्, अर्को सेयरमा लगानी गर्नुहोस्। त्यो पनि एउटा system, one school of thought त्यो पनि भयो। सेकेन्ड स्कुल अफ थट तपाईँको टेक्निकल र फन्डामेन्टलले 2000 पुग्छ भनिरहेछ भने त्यो पनि सुन्नुपर्छ। तपाईँले पनि भित्रबाट कन्फिडेन्ट छ भने जुन 10,000को सेयर 5,000मा 5,000 किता बेचिदिनुहोस्, तपाईँले 25 लाख नाफा भयो, तपाईँको कस्ट घटेर 50 लाखकोमा आयो त्यो, होइन। भन्दाखेरि तपाईँलाई भ्यालु इन्भेस्टमेन्ट भनेको थियो, नाफा पनि आयो, कस्ट पनि घट्यो, होइन। यो हुँदाखेरि के हुन्छ भने this is value investment. यो इन्भेस्टमेन्ट गर्दै लग्यो भने भाउ घटे पनि तपाईँ ट्र्यापमा पर्दैन भने यो कहीँ तपाईँले स्कुलमा यो टिएमा फन्डामेन्टलमा सिकाउँदैन। म आफ्नो अनुभव विगत 13-14 वर्षदेखि सेयर मार्केटमा म एउटा व्यापारी, म त बच्चादेखि काम गरेकोले यो सबै कुराहरू म हेर्छु कि कहाँ मैले नाफा हुन सक्छ, कसरी मैले सेयर बेच्दाखेरि म कमाउन सक्छु अथवा मेरो इन्भेस्टमेन्ट कम गर्न सक्छु, होइन, र भ्यालु इन्भेस्टमेन्ट हुनसक्छ। कि हामी कमर्सको स्टुडेन्ट हो नि, एउटा सामान फलफुल किन्नु भने, एउटा जुत्ता एउटा ज्याकेट किन्नु पऱ्यो भने पनि भ्यालु इन्भेस्टमेन्ट हेर्नुपर्छ। त्यो सामानको हामीले भ्यालु लिन सक्नुपर्छ। त्यो सेयरमा त हामी लगानी लाखौँ लाख लगानी गर्छौँ भने भ्यालु नहेर्ने र त्यो भ्यालु इन्भेस्टमेन्ट भयो भने तपाईँ भाउ घटेर धेरै प्रब्लम भए पनि तपाईँ डराउनै पर्दैन। मैले आजसम्म गरेको त्यही हो। त्यो बजार घट्दा नआत्तिने, म कहिले पनि आत्तिनँ मात्दिनँ, किनभने मेरो भ्यालु इन्भेस्टमेन्ट छ। मेरो बजार घटे पनि मेरो लस हुँदैन। अस्ति 1800मा आउँदाखेरि पनि मेरो लस थिएन, मैले कमाएको पैसाबाट अलिकति घटेको हो। बिचमा हाम्रो बाहिर पनि दुर्गम क्षेत्र जाने, दुर्गम भनेको अब यो हाम्रो पश्चिमतिर होइन, खास गरिकन त्यता पनि जाने कुराहरू छ। हामी यो गरिराखेको छौँ।
गरिराखेको छौँ। तर यसमा के भन्दाखेरि सेभोनले पनि अलिकति सेभोन, सिडिएससी, नेप्सेले पनि पार्टिसिपेट गर्नुपर्ने होइन। पहिला पहिला गरिन्थ्यो, अहिले चाहिँ उनीहरूले कम्प्लिटली स्टप गरेछन्, गरिरहेको छैनन्। आफू कहाँ एउटा लगानीकर्ता शिक्षा भनेर अथवा यो वर्षको एक दुईवटा कार्यक्रमहरूमा गरिदिन्छन्, तर यो कार्यक्रम चाहिँ छ। र अर्को म एउटा भन्छु, इन्भेस्टर प्रोटेक्सन फन्ड छ, त्यहाँ करोडौँ करोड रुपियाँ छ।
ए
त्यो पैसा के को लागि राखेको? यही कुरामा अलिअलि खर्च गरे हुन्थ्यो नि, त्यो ब्याजले नै चल्छ यो होइन। यो कुराहरू सेभोनले अलिकति विचार गरेर, सेभोनको कब्जामा छ त्यो पैसा। पहिला ब्रोकरले लिन खोजेको थियो, सेभोनले लिन भीष्म सरको पालोमा सेभोनले लियो त्यो पैसा, सेभोनले आफ्नो त्यसमा लिएर आयो, त्यो पैसा चल्ने छैन, तर त्यो पैसा छ।
खातामा लिएर राखेको थियो।
त्यो पैसा के को लागि त युजै भएको छैन। यस्तै कुराहरूमा गर्दै हुन्थ्यो नि। र तपाईँले यही क्याम्पेन अन्तर्गत भन्छु, जुन 10 किता आइपिओ पऱ्यो नि,
हजुर
त्यो 10 किता आइपिओको स्टोरी, 10 किताको आइपिओको स्टोरी के भन्दाखेरि यो किताब विमोचन थियो हाम्रो सेभोनको इन्द्रायणी कम्प्लेक्समा।
हजुर
त्यो बेला हाम्रो डाक्टर रेवबहादुर कार्की सर हुनुहुन्थ्यो।
हजुर
हामी किताब विमोचन गऱ्यौँ। तल कफी खाने टाइममा मैले उहाँ रेवबहादुर कार्की सरसँग भने, सर यो तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म शिक्षाहरू दिनुहुन्छ, फर्केर आएपछि त त्यो शिक्षा हराउँछ, किन त्यहाँ ब्रोकर छैन, खाता खुल्दैन, के फाइदा भयो होइन? सेयर बजारको शिक्षा त तुरन्तै लागू हुनुपर्ने नि, तुरन्तै उनीहरूले प्र्याक्टिकल हुनुपर्ने। के गर्नु पऱ्यो मैले, तपाईँ 10 किता आइपिओ भर्नले दिइदिनुहोस्। यसबाट गरिब जनताहरूलाई, हाउसवाइफ, स्टुडेन्ट, दुर्गम क्षेत्रको मान्छेहरूलाई 10 किता पर्छ। महिनाको 2-4 हजार रुपियाँ कमायो भने ऊ हाम्रो फ्युचरमा प्रोस्पेक्टिभ इन्भेस्टर हुन्छ सेकेन्डरी मार्केटको लागि, यो पुँजी बजारको विकास विस्तार। अनि उहाँले गजब कुरा गर्न लागू गरेको आजसम्म लागू छ। तर अहिले केही ग्रुपहरू त्यो 10 किता हटाउनुतिर लागिरहेछन्, दुःख लाग्छ होइन। उनीहरू हेर्न चाहँदैन, ट्रेडमा आएन रे बजारमा, यसले भाउ बढायो, यो गर्यो, किन आउनु पर्यो? गरिब जनताले 10 किता राखे, तिमीहरूको टाउको किन दुख्यो? मेरो प्रश्न यहाँ हो नि होइन। भन्दाखेरि तर यो हुँदा हुँदै पनि, सेटब्याक हुँदा हुँदै पनि म चाहिँ पुँजी बजारको बाँचुन्जेलसम्म होइन, पुँजी बजारको विकास विस्तार, लगानीकर्ताहरूको हक हितको लागि लडिरहेको छु, काम गरिरहेको छु, गरिरहेको छु पनि होइन। त्यसैले मैले अलिकति लगानीकर्ताहरूले स्वच्छ एउटा गार्जियनको रूपमा हेर्छन्, I feel proud होइन। र धेरैले अलि राम्रो कमाएको पनि छन्। कोही कोही अब फन्डामेन्टल भनेर भ्यालु इन्भेस्टमेन्ट बुझिदिँदैनन् होइन, फन्डामेन्टल अब त्यसले त्यही कम्पनी 1800मा किन्नु, 2000मा किन्नु, 2200मा किन्नुभयो, र त्यही कम्पनी 3200मा किन्नु, कम्पनी त त्यो फन्डामेन्टलै हो, तर के भन्दाखेरि तपाईँ महँगोमा किन्नु भयो नि होइन, त्यस कारणले रिस्क बढी भयो।
हो
बजार घट्दाखेरि के भने फन्डामेन्टल भए तापनि तपाईँले रिकभर गर्न गाह्रो भयो होइन। त्यसैले म के भन्छु, मेरो क्लास लिँदा होइन, मेरो कार्डमै पब्लिस गरेको छु, medium long term value investment, value शब्द बिर्सिदिन्छन्, भ्यालु इन्भेस्टमेन्ट विथ होइन यो हाम्रो के अरे फन्ड ग्रोथ भनेर होइन, अनि क्युमुलेटिभ रिटर्न होइन, कम्पाउन्डिङ रिटर्न्स भनेर म त्यो क्लासमा आफ्नो त्यो कार्डमै लेखेको छु मैले। त्यो अनुसार के भन्दाखेरि लगानीकर्ताहरूले भ्यालु इन्भेस्टमेन्ट पनि बुझ्नु पर्यो। वारेन बफेटले पनि भन्छ, when market is red you buy invest, when market is green trade invest होइन, इन्भेस्टमेन्ट पनि गर, ट्रेड पनि गर। त्यो बेला हेरेर भ्यालु इन्भेस्टमेन्ट त्यो हो एक्चुली होइन। अब यो लगानीकर्ताहरूले बुझ्ने अहिले बिस्तारो बुझिरहेछन् यिनीहरूले। मैले माउन्टेन टिभीमा इन्टरभ्यू दिँदा सर्कल ट्रेडिङको कुरा उठाएको थिएँ, त्यो बेला उहाँ इन्टरभ्यू लिने पनि छक्क पर्नुभएको थियो। अनि मैले सर्कल ट्रेडिङ भइरहेछ होइन, सेभोनले हेर्नुपर्ने हो तर हेरिरहेको छैन, सेभोन नेप्से सिडिएससी होसियार हुनुपर्छ, जुन अहिले पनि भइरहेछ। यसैले मैले साइबर क्राइमहरू हुनुपर्छ भन्ने कारण यो हो होइन। अब यो सर्कल ट्रेडिङले निश्चित बजारमा असर त पारिहाल्छ नि, परिरहेछ, तर के भन्दाखेरि लगानीकर्ता पनि बिस्तारो बुझिरहेछन् अहिले होइन। जस्तै फर इक्जाम्पल सर्कल ट्रेडिङकै कुरा गर्ने हो भने कर्णाली डेभलपमेन्ट ब्याङ्क हो, 39% एनपिएल निकाल्यो राष्ट्र ब्याङ्कले, होसियार गर भनेर भन्यो, भोलिपल्ट पोजिटिभ सकेट लाग्यो कि लागेन?
हो
यो बजारको लागि हामीले यत्रो मेहनत गरेर पहिला अर्थमन्त्री, पूर्व अर्थमन्त्री होइन, गभर्नरहरू होइन, पूर्व गभर्नरहरू, म त्यो ह्याङ्की प्याङ्की काम अर्काको गोजीमा हात राखेर गरिब लगानीकर्ताहरूलाई तर्साएर यो गरेर फसाएर होइन, गोजीमा हात राखेर लुटेको लिए जस्तो लाग्छ मलाई, अपराध लाग्छ यो। मेरो आत्माले मलाई ऐना, मेरो अनुहार भोलि ऐनामा हेर्न दिँदैन, त्यति फिल हुन्छ मलाई। हामी एकातिर उनीहरूले शिक्षा दिने, कलेजमा घर घरमा बोलाएर स्कुलसम्म हामी गएर शिक्षा दिन्छौँ, हाउसवाइफले शिक्षा दिन्छौँ। यो ब्याङ्कको तपाईँको यो फिनान्समा काम गर्ने, यो हाम्रो के अरे इन्सुरेन्समा काम गर्नेहरू, आर्मी पुलिसहरूको बोलाउँछन्, ग्रुप भएर बोलाउँछन्, हामी क्लास लिन्छौँ। अब हामीले उनीहरूलाई एकातिर क्लास दिने, एउटातिर गुरु बन्ने, अर्कोतिर उनीहरू गोजीमा हात राखेर चलखेल गरेर बदमासी गरेर गर्ने, यो जस्तो अपराध त मैले लागि त फिनान्सियल क्राइम हो। सेबोनले हेर्नै पर्ने हो। साइबर क्राइमहरू बनाएर दुई चारजनाले मात्र कारवाही गर्यो भने बजार हेर्नुहोस् त कति सुध्रिन्छ। म त अचानक एक्सिडेन्टली छिर्यो, गार्मेन्ट 35 वर्ष काम गरेर बन्द गरेर आएको हो, तपाईँले थाहै होला।
हो हो
अब आउँदाखेरि एक्सिडेन्टली आएको, मैले मोनिटर हेर्न आउँदैन थियो। त्यो बेला अब 1175वटा इन्डेक्स तपाईँको 370-80मा थियो। त्यो बेला म छिरेको 292सम्म आयो होइन। त्यो बेला सेयर सर्टिफिकेट थियो नि, त्यो बेला डिमेटहरू त थिएन, कागजको टुक्रा फ्यालिदेऊ भन्थ्यो कि।
हो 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 हो
त्यो बेला म छिरेको, छिर्दा 370बाट 292मा आउँदा मेरो 60-70 लाख रुपियाँ लस भएको हो। झन् रेनी डेज फ्याक्ट्री बन्द गरेर आएको, यहाँ त झन् रेनी डेज भयो, यहाँ त भीषण वर्षा भयो, क्लाउड बर्स्ट भन्छ, बादल फाटेर त्यस्तै भयो। मैले बडा चिन्तित भएँ। त्यसपछि म स्टडी गरेको। स्टडी गर्दाखेरि त्यो बेला त म कम्प्युटर एकदम राम्रो गरी त्यो गर्दिनँ, बेसी कुरा गर्छु, किन बच्चादेखि म काम गरेकोले मैले कम्प्युटर ट्रेनिङ लिन पाएन।
चलन हो
त्यो मैले ब्यालेन्स सिट अपलोड गरेर ब्यालेन्स सिटको मैले क्युमुलेटिभ चार्टहरू बनाउँथेँ कि यो कम्परेटिभ चार्टहरू बनाउँदाखेरि मैले पी रेसियो हेर्ने हो पहिला होइन।
हजुर
पी रेसियो त 7, 8, 9, 10 भित्र छ होइन। अनि अरू स्टडी गर्दा त 15, 16%, 18%, 20% भयो भने त इन्भेस्टमेन्ट गर्ने भन्छ होइन। हामी कमर्स पढेकोले मैले बुझ्न इजी भयो, सबै गर्न इजी भयो। मैले यो त टाइम टु इन्भेस्टमेन्ट गर्ने भनेर मैले आफ्नो घर त्यो बेला जब माओवादीको गभर्मेन्ट थियो, हाम्रो अर्थमन्त्री बाबुराम भट्टराई थियो, जुवा घर उहाँले नै भनिदिनु भएको थियो।
हजुर
त्यो बेला मेरो घर बन्दकी राखेर ब्याङ्कबाट लोन लिएर मैले लगानी गरेँ। त्यो बेला मेरो यो बिग्रेको भए म कहाँको कहाँ पुग्थेँ। त्यो लगानी मेरो भएकोले मैले स्टडी गरेर बुझेर लगानी गरेको। त्यसैले म आम लगानीकर्ताले के भन्छु भने मेरो हिस्ट्री सबै म त एकदम खुल्ला किताब हो। त्यो त लगानी गर्दै गएँ नि, मेरो घर राखेँ, मेरो फ्याक्ट्री बनाएको थिएँ उता त्यो पनि राखेँ होइन। ठुलो प्रोपर्टी थियो फ्याक्ट्रीको, मैले 26,000 स्क्वायर फिटमा बनाएको थिएँ, 2 रोपनी 13 आना फ्याक्ट्री बनाएको थिएँ। वर्ल्ड क्लासको गार्मेन्टको लागि गर्न पाएन, मैले माओवादी युनियनले गर्दा बन्द गर्नु पऱ्यो। बन्द गरेपछि एक वर्ष खाली बसेर यता आएको, आएपछि त्यो जति पैसा आउँछ जे जति आउँछ मैले लगानी गर्दै गरेँ होइन। त्यसपछि त बजार बढ्दै गयो होइन, 1800 पुग्यो, पछि 1100मा आयो, फेरि 3200 गयो, 3200 फेरि 1800 आयो। यो बुल बेरिस हेर्दा हेर्दा म त एउटा सिजन भइसकेँ, मलाई त्यो केही छुँदैन होइन। म चाहिँ के एउटा ढुक्क के छु भने मेरो भ्यालु इन्भेस्टमेन्ट छ, कम्पाउन्डिङ इन्भेस्टमेन्ट हो, कम्पाउन्डिङ क्युमुलेटिभ इन्भेस्टमेन्ट हो। त्यस कारणले मलाई त्यो यो बजार घटेको बढेको हो अलिकति मनमा अलिकति हुन्छ, बजार मैले यति कमाएको पैसा गयो भन्ने हुन्छ होइन, त आइहाल्छ होइन। हामी त्यसको बोनस डिभिडेन्ड आइहाल्छ, राम्रो गरी भइहाल्छ। अहिले पनि म तपाईँको कति किता सेयर किन्छु राम्रो सेयरहरू, त्यो बजार बढ्दाखेरि आधी बेचिदिन्छु अथवा पुरै बेचिदिन्छु, त्यो पनि अहिले गरिरहेको छु म होइन। कति सेयरहरू राख्छु, फेरि म स्टडी पनि गर्छु कुन सेयरको राम्रो छ। मैले स्टडी गर्ने अलिक फरक छ। मैले यो ब्यालेन्स सिट मात्र हेरेर first quarter second quarter record मात्र हेरेर होइन, मैले के हेर्छु भने कम्पनीको ग्रोथ के छ र कम्पनीको ग्रोथ कहाँबाट छ पत्ता लगाउनको लागि।
हो
जस्तै फर इक्जाम्पल शिवम सिमेन्ट, एक जमानामा प्रोडक्सन भएर गोडाउनमा हुन्छ नि उनीहरूको सिमेन्ट राख्ने, त्यहाँबाट लोड अनलोड गर्ने भन्ने कुरा हुन्छ। प्रोडक्सन भएर सिधै ट्रकमा राखेर उनीहरूको डिस्ट्रिब्युसनमा जान्थ्यो, त्यो थियो। अब हामीले एउटा एज अ बिजनेसम्यान हेर्ने त्यो हो नि त। मैले त्यो भनेको कम्पनी त चकाचक छ, राम्रो छ, लगानी गर्ने टाइम हो भन्ने। त्यस्तै तपाईँको एसडिएलमा गोल्डन ओक बनाइरहेछ, बजारमा गोडाउनमा राख्नै पाउँदैन, बजारमा राम्रो सप्लाई छ होइन, कमाइ पनि राम्रो भएर गइरहेछ, रेपुटेड मान्छेहरू पनि हुन् भनेर हामीले त्यो हेऱ्यौँ। एसडिएलमा पनि मैले लगानी गरेँ एक ताका, शिवममा पनि मैले गरेँ एक ताका, मजाले बुक गरिदिएँ। मसँग अहिले एक किताब पनि शिवम पनि छैन, एसडिएल पनि छैन। तर त्यो भनेको मतलब एसडिएल नराम्रो कम्पनी होइन, एसडिएल अहिले पनि राम्रो, उसँग पोटेन्सियलिटी छ, राम्रो ग्रुपको कम्पनी हो। शिवम सिमेन्ट पनि अब अस्ति हेर्नुहोस् न बजार त राम्रो होइन। त्यस कारणले हामीले त्यो कम्पनीमा वाच गरेर राख्नुपर्छ। स्ट्यान्डर्ड चार्टर सधैँ 9000 हुँदैन नि त, नबिल सधैँ 6000 हुँदैन नि त होइन।
हो
त्यो कम्पनीमा वाच गर्नुपर्छ नि, स्पेसली थर्ड क्वार्टरसम्म अलिकति हेर्ने, फोर्थ क्वार्टर त राम्रो गरी केलाउनुपर्छ। इन्डियामा ब्याङ्कको कति माथि छ हेर्नुहोस् न। हामी कहाँ किन भएन भने अब हामी कहाँ ब्याङ्कको पेड अप क्यापिटल धेरै भयो, ब्रोकरहरूले चलाउन सकेनन् के होइन, इन्भेस्टरहरूले इन्भेस्टमेन्ट गरे, उनीहरूको इपिएस पनि राम्रो। हेर्नुहोस् न यहाँ विडम्बना, ब्याङ्कको इपिएसहरू नेटवर्थहरू सबै माथि छ, त्योभन्दा कम फिनान्सको छ होइन।
हजुर
डेभलपमेन्ट ब्याङ्क पनि त्यस्तै छ।
हो
तर फिनान्स चल्छ कहाँ पुऱ्याइदिन्छन्, डेभलपमेन्ट ब्याङ्क चलाइदिन्छन्। यसैबाट जुन तपाईँले कुरा उठाउनु भयो नि बजारमा के छ भन्दाखेरि त्यहाँ त सर्टेन ग्रुप छ नि, बदमासी त भइरहेछ नि होइन। त्यो कुराहरू त सेबनले हेर्नु पऱ्यो। हामीले के सूचना हुन्छ र हामीले त्यो स्टडी गर्ने हो।
सूचना भनेको त्यो स्टडी गर्ने हो। हामीले के कसले के भन्छ र एउटा कुरा एकजनाले एउटा कम्पनीको भन्दैला, एउटा कुरा भनौँ न, कोही चिनजान छ, कोही भनिदिन्छ, पहिला भन्थ्यो नि त्यहाँ मिटिङ बसिरहेछ, बाथरुम जाने बहानामा फोन लिएर फोनबाट भनिदिन्छन् भन्छ नि। मैले त आजसम्म हेर्नुहोस् तपाईँको मिडियाको पब्लिकमा बोलिरहेको छु, आजसम्म मैले त्यस्तो भएको छैन होइन। म त्यस्तो कुरामा विश्वास, मेरो स्टडीमा विश्वास गर्छु। म स्टडी म अलिकति कन्फिडेन्टली मजाले राम्रो गरी गर्छु, बुझ्छु त्यो विषयमा, बजारमा पनि आइडिया लिन्छु, बुझ्छु होइन। बुझेर म अलिक कुनै कम्पनी राम्रो भयो, दरिलो भयो, फ्युचर उसको ग्रोथ पनि छ, राम्रो पनि छ, फन्डामेन्टल पनि छ, राम्रो बोनस डिभिडेन्ड दिन सक्छ होइन, त्यो कम्पनीहरू भयो भने म लगानी गर्छु। फेरि ठुला लगानीकर्ताहरू मिडियम लङ टर्मसम्म लगानी गर्छन्, उनीहरूसँग त्यो आत्तिने मात्तिने बानी हुँदैन, झेल्छन् उनीहरूले। ठुला लगानीकर्ताहरूले गाली गर्छ नि बजारमा, त्यो गलत गर्छन् जस्तो लाग्छ मलाई। किन ठुला लगानीकर्ताहरूले जति तपस्या गर्छन् नि, यो त सेयर बजारमा लगानी गर्नु तपस्या गर्नु हो नि। तपाईँले तपस्या जति गर्नुभयो त्यति तपाईँले फल पाउनुहुन्छ। यहाँ त के भन्छन् भने निस्किने टाइम भयो, बाहिरिने टाइम भयो होइन भन्छन्। सेयर बजारमा तपाईँ एकपल्ट इन भयो भने कहिले पनि बाहिरिनु पर्दैन। भ्यालु इन्भेस्टमेन्ट गर्नुहोस् न, के को बाहिर हुनु पऱ्यो? मैले भ्यालु इन्भेस्टमेन्ट गरेको छु, किन बाहिर हुनु पऱ्यो र? म त त्यसको इन्जोय गर्छु। अब तपाईँको फोर्थ क्वार्टरको रिजल्ट आउनु थाल्यो, अब त मजाले हामीले एसएससी एक्जाम दिएपछि रिजल्ट आउँदाखेरि मैले फर्स्ट भएँ कि सेकेन्ड भएँ कि बोर्डमा लिएर आएँ कि के भन्ने हेर्ने टाइम हो नि त। अहिले तपाईँ मजाले यो बोनस डिभिडेन्ड खाने टाइम हो नि। मेरो इन्भेस्टमेन्टै छैन, म निस्किसकेको छु भने यो फोर्थ क्वार्टरको रिजल्ट त मेरो लागि के अरे नहाँस्नु न रुनु होइन। त्यस कारणले तपाईँले त्यो सेयर बजारमा हुनुहुन्छ भने अलिकति आउट भने कहिले हुँदैन। भ्यालु इन्भेस्टमेन्ट गर्दै जानुहोस्, राम्रो राम्रो कम्पनीमा गर्दै जानुहोस्, फन्डामेन्टल कम्पनी पनि होस्, अलिक बोनस डिभिडेन्ड भाउ घटेको टाइममा बोनस डिभिडेन्ड पनि दियोस्, त्यस्तो कम्पनीमा लगानी गरे। खालि बजार बढ्ने र लगानी गर्ने होइन नि, होइन। भोलि बजार अब तपाईँको एनएफएसएको कुरा गरौँ न, 5000 पुऱ्याइदिन्छु भने 32, 22, 2500 पुग्यो, त्यहाँबाट 600 700मा आयो। लगानीकर्ताहरू कमाउ पनि कमायो होला नि, तर डुब्नेहरू कति छन्? मेरो एकजना छिमेकी हुनुहुन्छ, उहाँले घर बेच्नुभयो, आइमै हुनुहुन्छ होइन। त्यस कारणले कति पेन हुन्छ भने हामीलाई थाहा छ कि। त्यसैले यस्तो चिजहरूमा मलाई मन लाग्दैन। हेर्नुहोस्, अरू गर्नेहरू गर्छन्, म त्यो लफडामा पछडामा पर्न पनि चाहँदैन। म चाहिँ आफ्नो के भन्दा मेरो आफ्नो बाटो कुन हो त्यो बाटोमा स्ट्रेट हुन्छु। मेरो साथीभाइहरू बिराएर छेउछाउमा जान्छन्, खुट्टा त हात समाटेर तानेर त्यही बाटो लानु खोज्छ, लान्छु, फलो गर्छन्, फलोवर पनि धेरै छन्, राम्रो पनि छ। मसँग स्वच्छ काम गर्ने, निट काम गर्ने, विश्वास गर्नेहरू धेरै छन्। म चाहिँ त्यो ह्याङ्की प्याङ्की बिगार्ने, उचाल्ने, पछाड्ने होइन, सेयर किनेको भाउ बढाउने अनि त्यो म यति पुऱ्याइदिन्छु भनेर भने बिचैमा बेचेर निस्किने, त्यो चाहिँ भगवान्ले मैले कहिले बुद्धि नदियोस् होइन। त्यो म भनिहालेँ नि, मलाई यो पुँजी बजार भनेको फर्स्ट मेरो लाइफको इनिङ्स गार्मेन्ट हो, सेकेन्ड लाइफ इनिङ हाम्रो यो सेयर बजार हो, यही लास्ट होस्। र यसमा जबसम्म बाँचौँ होइन, निट एन्ड क्लिन भएर, स्वच्छ भएर लगानीकर्ताहरूले मलाई एउटा माया गरोस्, विश्वास गरोस् भन्ने मेरो आफ्नो त्यो हो।